निर्देशिका खारेज भएसँगै नागरिक एपको भविष्य के हुन्छ? सरकारले बहुप्रतीक्षित नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सोमबार बसेको मन्त्री परिषद बैठकले यो निर्णय गर्दै नयाँ मोड दिएको हो। 2078 साल वैशाख 20 गतेबाट सुरु भएको नागरिक एपले एकै मोबाइल प्लेटफर्ममा नागरिकता, पासपोर्ट, भिजा कार्ड, प्यान, सामाजिक सुरक्षा कोष, लगानी कोष, शैक्षिक प्रमाणपत्र, प्रहरी रिपोर्ट लगायत दर्जनौं सेवा उपलब्ध गराउँदै आएको छ। निर्देशिका खारेज भएसँगै एप बन्द हुने होइन, बरु नयाँ मार्गदर्शन ल्याएर सञ्चालन अघि बढाइने तयारी भइरहेको छ। संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार नयाँ मार्गदर्शन तयार गर्न अध्यादेशले मार्ग खोलेको छ, जुन 2082मा लागू हुने अपेक्षा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी गरिएको सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश 2081ले नागरिक एपलाई सम्बोधन गरिसकेको छ। सो अध्यादेश प्रतिस्थापन गर्ने विधेयक संसदबाट पारित भइसकेको हुँदा अब मन्त्रालयले नयाँ मार्गदर्शन तयार पार्नेछ र त्यही आधारमा एप अझ सशक्त ढंगले सञ्चालन हुनेछ।